के अरे त्यही त भिडियो कल गर्न यस्तो कोसिस गर्छु र पनि मलाई डर लाग्ने के भन्ने होला के हुने होला भन्ने हुन्छ। अनि मलाई सपनामा 2-3 चोटि 4 चोटि समेत हजुरले देखाउनु भयो कि। अनि पहिलो सपना 1-2 महिना अगाडि देखेको सपनामा चाहिँ अनि पुरै के भन्छ मलाई कुन 4-5 जना को को रहेछन्। अनि एकजना लेडिज आइमाईले चाहिँ अभिषेकको प्रार्थना गर्छ भन्ने रहेछ। अनि त्यसपछि मैले भने मलाई नि अभिषेकको प्रार्थना गरिदिनु भनेर घुँडा टेकेर अनि प्रार्थना गर्न अभिषेक प्रार्थना गरिदिनु भन्दाखेरि चाहिँ मलाई के भन्नुभयो भने त्यो लेडिजले मैले अगमवक्तासँग कन्ट्याक्ट गरिदिएको खोइ त के भयो त भन्दो रहेछ कि। अनि म त्यत्तिकै हेराहेर भयो अनि बिम्झेछु। अनि दोस्रोचोटि पनि हिजो राति पनि दोस्रोचोटि पनि देखेछु। अनि मैले यसरी उ गरिदिएको खोइ त किन प्रार्थनामा उ गरेनौ भन्नुभयो, कन्ट्याक्टमा किन भएनौ भन्नुभयो। अनि त्यसपछि म त्यतिकै बिम्झेँ। अनि दोस्रोचोटि हिजो राति चाहिँ म त पुरै मेरो सानो घर छ अरे, अनि त्यो घरबाट त काठको बार अनि हावा हुरी आउँदो रहेछ। आएपछि चाहिँ ढल्नु लाग्यो, मेरो बाख्रा कुल्ची लायो भनेर म चाहिँ तानेको। अनि तानेर अनि डर चाहिँ लागेको थिएन मलाई, घर ढल्यो यताउति भयो भने डर चाहिँ लागेको थिएन। अनि त्यसपछि त पुरै त्यो बाख्रालाई बाँध्नु पर्यो भनेर अलिक पर जाँदा चाहिँ अनि त्यो के भन्छ बारीमा सानो सानो खेतहरूमा चाहिँ ठुलो के भन्छ गाउँ चाहिँ एक हात जति माथि उठेको यस्तो राम्रो भएको गाउँ देखेछु। अनि त्यसपछि अब यो त बाख्राले खाइहाल्छ नि भनेर अनि बाख्रा चाहिँ मैले अन्त लिएर जान लाग्थ्यो। अनि रुख ढल्यो, ठुलो रुख ढलेर त बाख्रा त सबै मऱ्यो कि, सबै मऱ्यो। अनि मैले भन्दो रहेछ ला मेरो बाख्रा त मऱ्यो। म पछाडि फर्केर हेर्दा त मैले हजुरलाई देखेको कि। अनि मैले मनमा सोध्दो रहेछ उहाँ गुरुबा हुनुहुन्छ, उहाँलाई प्रार्थना गर्न लाउँछु अब म भनेर, गुरुबा प्रार्थना गरिदिनु मेरो बाख्रा त सबै मऱ्यो भन्दो रहेछन्। अनि मैले अनि त्यसपछि त अनि हजुरले प्रार्थना गरेको चाहिँ मैले देखेन। अनि त्यसपछि म त अनि त्यो माथि फर्केर हेर्दा चाहिँ तिनवटा बाख्रा चाहिँ जिउँदै छ भन्ने रहेछ। अनि त्यो बाख्रालाई चाहिँ देखेन। पछि त्योलाई चाहिँ मैले के भने उठ उठ भन्दो रहेछ कि येशूको नाम उठ भन्दा सब उठ्यो कि बाख्राहरू, त्यसो भन्दा उठ्यो। अनि एकछिनपछि त तपाईँले अभिषेकको प्रार्थना गर्नुभएको रे भन्दो रहेछ। म त त्यही ढल्दो रहेछ, अभिषेकको प्रार्थना गर्नु भएर त्यही ढल्दो रहेछ। अनि त्यसपछि अनि मेरो अगाडि अनि तपाईँले भन्नुहुँदो रहेछ त्यो नानीलाई पनि अभिषेक प्रार्थनाको पानी खुवाइदेऊ भन्दै हुनुहुन्थ्यो अरूलाई। अनि त्यसपछि तपाईँले भन्नुभयो कि अनि नानी तिमी त्यहाँ नबस। अनि मेरो अगाडि फेरि एकजना केटो बसिरहेको रहेछ। अनि त्यो केटोलाई तपाईँले भन्नुभयो त हट यहाँबाट निस्कि, यता निस्कि भन्दा चाहिँ त्यो केटो त रिसाएर गयो, मेरो पालो तानेर निकालिदिएको थियो, रिसाएर गयो। अनि त्यसपछि मलाई भन्नुभयो कि नानी तिमी माथि बस, डिलमाथि आइज भन्नुभयो। अनि म त डिल उक्लेर अनि डिलमाथि बसेको। अनि बस्दाखेरि चाहिँ पुरै मलाई अभिषेक आयो भन्दो रहेछ। अनि म त पुरै झड्केको कि, पुरै झड्किँदो रहेछ। अनि त्यसपछि म त बिम्झेछु। अनि खालि सपनामा तपाईँलाई देख्छन्। अनि किन मैले अनि प्रार्थनामा अवश्यको प्रार्थना अथवा छुटकाराको प्रार्थना माग्नुपर्ने थियो कि भनेर चाहिँ अनि मैले फेरि अब कल गर्छु भन्यो, फेरि के भन्ने के गर्ने जस्तो लाग्छ। अनि मलाई चाहिँ फेरि सास फेर्न गाह्रो हुने कि, जुन दम भन्छ, घाँटीको एलर्जी भन्छ कि, डक्टरले नि घाँटीको एलर्जी हो, बाहिर देशमा भएको भए चाहिँ अब घाँटीको एलर्जीहरू चाहिँ अब धुलो धुवा नभएपछि त राम्रो हुन्थ्यो। अब यहाँ नेपालमा यस्तै हो, अब उ गर्नुपर्छ, त्यो औषधिहरू चलाउनै पर्ने हुन्छ भन्नुभयो। अनि औषधि चलाएको नि भयो, त्यो पनि कति भयो 2-3 वर्ष जति नै भइसक्यो घाँटीको समस्या। अनि हातको नसाहरू झमझमाउँछ, देब्रे हातपट्टिको नसा झमझमाउने हुन्छ। अनि प्रार्थना गर्दा चाहिँ मलाई चाहिँ पुरै के निसास नभएको जस्तो, अनि कस्तो समस्या छ मलाई कसरी छुटकारा पाऊँ जस्तो मलाई लागिरहन्छ कि प्रार्थना गर्दा। अनि अब आत्मादेखि प्रार्थना गरिरहँदा चाहिँ मलाई कसरी छुटकारा पाऊँ भन्ने हुन्छ कि गुरुबा, त्यसको लागि अनि प्रार्थना गरिदिनु भनेर चाहिँ म प्रार्थनाको मागेको थिएँ हजुरसँग।
कुन ठाउँ अरे?
म सौरा नजिक आसपास पर्छ,
सौरा भनेको यो उसमा के अरे, के ठाउँ अरे, के?
चितवन टाढी।
चितवन टाढी। तपाईँ कुन मण्डली जानुहुन्छ?
म मित्र मण्डली।
मित्र मण्डली होइन। अनि त्यही भएर शैतानले तपाईँलाई छोडेकै छैन।
हजुर, म एक वर्ष 12-13 महिना भयो चर्चमा गएको हो। बप्तिस्मा ग्रहण सबै गरिसक्यो।
अब बत्तिसमा ग्रहण गरेर के गर्नु त?
र पनि
तपाईँभित्र शैतान छ। शैतान तपाईँभित्र शैतान छ।
त्यही त अब।
तपाईँको घरमा को कोले बत्तिसमा लिएको छ?
मेरो घरमा कोही छैन, म मात्रै हो।
एक्लै हो?
विश्वासी एक्लै हो, कोही पनि छैन, विश्वास गरे होइन।
अनि बिहे गरेको छ छैन?
मैले बिहे गरेको चर्चबाट।
अनि बिहे गरेको मान्छेले अनि विश्वास गरेको छ छैन बुढाले?
छैन, कसैले पनि विश्वास गरे होइन, म मात्रै हो।
अनि तपाईँले कसरी बत्तिसमा लिनुभयो त? बुढाले बत्तिसमै नलिकन, विश्वासै नगरिकन। तपाईँको जीवनमा जबसम्म छुटकारा हुने, तपाईँ राम्रो अभिषेक्त जनसँग जुट्नुहोस्, राम्रो सेवकाईमा जुट्नुहोस्। त्यस्तो खालको सेवकाईमा भएर जुटेर तपाईँलाई त्यो अर्कै खालको सेवकाईमा जुटाएर प्रभुले छुटकारा दिनुहुन्छ। तपाईँको बुढाले विरोध गरेको होइन, तपाईँभित्रै शैतान छ त, अनि बुढोले विरोध गरिहाल्छ नि। बुझ्नु है?
त्यही त गुरुबा, अब छुटकारा कसरी पाउँ भन्ने हुन्छ।
अब सुन्नु सुन्नु, तपाईँले बत्तिसमा पहिलो प्रथम लिनुहुन्न त बुढा घरमा भएर बत्तिसमा लिएको कि बुढा विदेशमा हुँदा?
विदेश हुनुहुन्न, घरमै हुनुहुन्छ।
किन बुढोलाई छोडेर आँखा छल्नु भयो? किनकि तपाईँले जो सपना दर्शन देख्नुभएको छ त्यो माध्यम हो।
मलाई
पवित्र आत्माले तपाईँलाई प्रेम गर्नुहुन्छ यीशुले। तर एउटा कुरा के हो भन्दाखेरि तपाईँले बुढालाई छल्नु भयो नि, बुढालाई कहिले छल्ने अधिकार दिएको छैन। त्यो अब तपाईँले कसलाई के शिक्षा दियो, मसँग त्यस्तो चल्दैन। किनकि बुढा चाहिँ तपाईँको यीशु सेकेन्डको यीशु हो बुढा, थाहा छ तपाईँलाई? बुढाले प्रभुले, तर तपाईँले यीशुलाई विश्वास गर्न सक्नुहुन्थ्यो, ग्रहण गर्न सक्नुहुन्थ्यो, ग्रहण गरेर पनि तपाईँले यीशुलाई पुकारा गर्न सक्नुहुन्थ्यो, बोलाउन सक्नुहुन्थ्यो। अहिले मसँग कति वर्ष भयो अरे तपाईँले विश्वास गरेर बत्तिसमा लिएको?
13 महिना।
13 महिना।
पोहोर कार्तिकमा चर्चमा आएको।
हो, त्यसरी अब तपाईँलाई जुन समस्याबाट, जुन तकलिफ, दुःख, कष्टबाट प्रभुले बोलाउनु भयो, तर सही तरिकाले भएन क्या तपाईँलाई। तपाईँले अब प्रभुतिर एकदम मजाले ध्यान दिनुहोस्, तपाईँको बुढाले अटोमेटिक प्रभुले बदलिदिनुहुन्छ। तपाईँले प्रभुलाई भन्ने हो, प्रभुको अभिषेक त जन्म जुट्ने हो। अब भनेको मान्नुभयो भने तपाईँले छिटै अब अगाडि बढ्न सक्नुहुन्छ। ल, म प्रार्थना गरिदिन्छु। शैतानले तपाईँलाई छल गरेर जुट्न नदिएर त्यो बर्बाद गर्नु खोजेको, तर प्रभुले यो आत्मामा धेरैचोटि देखाएर जुटाएको हो। तपाईँ अब यो सेवकामा जुटेपछि जुटिराख्नुहोस्, प्रभुले काम गर्नुहुन्छ, अत्तालिनु पर्दैन। तपाईँले जो गल्ती गर्नुभएको छ क्षमा माग्नुपर्छ। मानिसको जीवन त्यसरी पाप गर्ने काम गर्नुहुन्न। त्यो त अब तपाईँको बुढा हुन्न थियो अथवा तपाईँ एक्लै हुन्थ्यो। बुढा अब हेर्नु, बत्तिसमा लिएर के गर्नु? तपाईँ बुढासँग गएर बसे, सुते, खाएपछि शैतानले राज्य गरिहाल्छ नि, बुझ्नुहुँदैछ? ग्रहण गरेर प्रभुलाई मजाले पुकारा गरेको थियो भने यतिखेर बुढा पनि बदलिन्थ्यो, अझै पनि बदलिन्छ।
हजुर।
अब जे हुनु भइहाल्यो, क्षमा माग्नुहोस् प्रभुसँग, म प्रार्थना गरिदिन्छु। ल, घुँडा टेक्नु, टाउकोमा रुमाल लगाउनु, परमेश्वरको नजिक पनि हुन्छ र बुढाले पनि छुटकारा पाउँछ, टेन्सन नलिनु। हालेलुया। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँ महान हुनुहुन्छ। म प्रार्थना गरिदिन्छु, सुन्नु। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँ महान हुनुहुन्छ। तपाईँले यसलाई बोलाउनु भएको हो मेरो परमेश्वर। यसले जे पनि गल्ती गरी म जान्दिनँ यो सबै कुराहरू, म एउटै कुरा जान्दछु, तपाईँले यसलाई बोलाउनु भएको हो। तपाईँमा सिक्न, तपाईँमा चल्न, तपाईँलाई प्रभु यो छोरीलाई त सिकाउन चलाउन नजानेको कारणले जहाँ पनि समस्या भएको छ, अहिले यतिखेर तपाईँ ख्रिस्टको नाउँबाट यसलाई क्षमा दिनुहोस्। आज तपाईँले मसँग जोड्नुभयो, तपाईँले यसलाई आशिष दिनुहोस्। आशिषको मूल हुनुहुन्छ, आशिषको मूल हुनुहुन्छ। आज यसको साथमा बोल्नुहोस्। यसको बुढा अनि यसको घर परिवारमा यो लुकी छुपी घर परिवारको सल्लाह भएन, जानिन, यसलाई चिन्ता टेन्सन भयो। अनि यसले जो शिक्षा पाई अथवा यसले जुन कुराहरू सुनि फटक्से गर प्रभु यीशु सबै कुरा तपाईँलाई जीवन दिए। तपाईँ दयालु हुनुहुन्छ, तपाईँको आत्मा उत्रियोस् त्यहाँ, अनि तपाईँको शक्ति खुलोस् त्यहाँ, अनि तपाईँको क्रुसको हात बढोस्। यीशु हेल्प गर्नुहोस्। यसको हृदयलाई तपाईँले प्रेम गर्नुहुन्छ, यसको आत्मा प्राण शरीरमा रहेर काम गर्न चाहनुहुन्छ। यीशु यसको श्रीमानले, यसको बुढाले तपाईँप्रति रहेर प्रभु तपाईँको आराधना गरोस्, अनि तपाईँप्रति रहेर यसलाई, यो तपाईँको छोरी भएको छ, अनि यसलाई प्रेम गर्दाखेरि तपाईँले प्रकट गरिदिनुहोस् यीशु को भनेर। मेरो परमेश्वर, घरमा निन्दो खोजी खिलाफ आत्माहरू सबै निक्लियोस्। यो सबै पुर्खाको सराप हो, टुनामुना तन्त्र मन्त्रको रिस डाको यी क्रिस्चियन खिलाफी आत्मा म तँलाई आज्ञा गर्दछु, निक्ली, छोड्दे, छोड्दे। आत्मा प्राण शरीर योबाट आत्मा प्राण शरीरको भागबाट त बस्ने अधिकार छैन, पुरै छोड भने। आजदेखि मैले विश्वास गरेको परमेश्वरले त्यो ठाउँमा राज्य गर्नुहुन्छ। पुरै यसलाई हालेको बिमार, रोग, श्राप लिएर जा। यसको बुढालाई यीशु ख्रिस्टको बारेमा उल्टो खिलाफ बोल्ने आत्मा छोडेर जा। म तँलाई यीशुको नाउँमा आज्ञा गर्दछु, त्यो घरमा रहने अधिकार छैन शैतान, त्यो घरमा रहने अधिकार छैन, यसको पतिमा यसको साथमा रहेर खिलाफ बोल्ने अधिकार छैन। म तँलाई यीशु ख्रिस्टको नाउँमा आज्ञा गर्दछु, म तँलाई यीशु ख्रिस्टको नाउँमा। अब परमेश्वर अहिले मेरो परमेश्वरले काम गर्नुहुन्छ, आज ठुलो काम गर्नुहुन्छ। त्यो घरलाई यीशुको रगतभित्र बोल्दछु, त्यहाँ परेको श्राप टुनामुना सबै तोडिदिनुहुन्छ। पुरै बन्धन तोडिँदैछ, स्वतन्त्र हो, पुरा निकाल, पेटबाट, दिमाग, मन, बुद्धिबाट सबै निकाल, फोरी आत्मा जा, यसको हृदयबाट जा, पुरै जा भने लुज गर त्यो शरीरलाई, पुरै शरीरको प्रत्येक भागलाई लुज गर भन्दैछु, पुरै लुज गर्दै, पुरै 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 एकै झड्कामा जा। अबदेखि यसको जीवनमा डर तरासको आत्माले राज्य गर्ने छैन। एकै झड्कामा जा भने तेरो नाटकलाई बन्द गर, पुरै पुरै चिच्याएर कराएर जानेछस् त दुष्ट शैतान। यसको श्रीमान पति घरमा चमत्कार गर्नुहुन्छ यीशुले एकै झड्कामा। परमेश्वरको राज्यलाई, ईश्वरको सृष्टिलाई खिलाफ गर्ने दुष्ट आत्मा तँलाई म तोड्दछु पुरै। यसको खानदानीबाट, यसको बाउ बाजेबाट, यसको पिता पुर्खाबाट आएको श्राप, नराम्रो श्रापको आत्मा नष्ट भएको छ, थाहा छैन तँलाई? कलवरी क्रुसबाट पुरै लुज गर भने डाउन हो जा, पुरै डाउन हो जा। शरीरको प्रत्येक नसा नसाको शराब तोडिँदैछ, हड्डी हड्डी रगत रगतको वचन क्रियाशील छ, वचन क्रियाशील छ, पुरै निकाल, पुरै। बास भयो अब पुरै लुज गर्दै यसले यीशुलाई विश्वास गरेको। परमेश्वरको आज्ञा छ, स्वर्गको परमेश्वरलाई जसले उद्धारकर्ता स्वीकार्छ त्यसले यीशुलाई पाउँछ भनेर आज्ञा छ। यीशुलाई पाइसकेको छ, छोड्दे भन्दैछु। पुरै लालाक लुलुक त्यो सबै हड्डी हड्डी जोड्ती जोड्ती नयाँ हुनेछ यीशुको नाउँमा। वचन क्रियाशील छ, लुज गर्दे भनेको पुरै शरीर लुज गर्दे, डाउन हो जा, डाउन हो जा। लछार पछार सबै अन्त भएको छ, डाउन हो जा, पुरै डाउन हो जा। टाउकोबाट छोड, दिमाग मन त्यो छातीमा किन पक्रेको, किन पक्रेको हो? तँलाई कसले आज्ञा दियो? त्यो दमको बिमार, त्यो के के अरे, के के छ अरे रोग बिमार? हँ शैतान, निकाल सबै, क्लियर हुन दे भनेको, घाँटीबाट क्लियर हुन दे। यसलाई बचाउन यीशु आउनुभएको छ। यीशु ख्रीष्टको पाउ पर क्षमा माग छिटो। यीशु त्यहाँ उत्रिसक्नु भएको छ। स्वर्ग सिंहासन पृथ्वी पाउदान हुनुहुन्छ। स्वर्गको सिंहासन पृथ्वीको पाउदान सृष्टिकर्ता राज्य गर्न उत्रिनु भएको छ। टच स्वतन्त्र फेरि हो जा, फेरि हो जा। हात उठाएर आएर दान हुन दे, पुरा घुँडा टेकेर। त्यो घाँटीको सबै स्वतन्त्र हुन दे। जो समस्या छ अहिले छातीको पनि लिएर जा। दमको बिमार अरे दुष्ट शैतान, दुनियाँभरको कति वर्ष भयो दबाई खुवाएको शैतान, हँ? अब सबै बलक हुनेछ।